शासन र ज्येष्ठ नागरिकको सम्मानमा राष्ट्रपतिको जोड, नयाँ पुस्ताले परम्परा र अनुभव सिक्नुपर्ने। कालो पोसाक छाडेर क्याजुअल लुकमा देखिए प्रधानमन्त्री बालेन, सामाजिक सञ्जालमा तस्बिर भाइरल र चर्चाको विषय। प्रधान न्यायाधीश सिफारिसमा बालेनको साहसिक कदम, मुख्यमन्त्री यादवद्वारा खुलेर प्रशंसा, न्यायिक क्षेत्रमा नयाँ तरङ्ग र उत्साह। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आक्रोश, मलाई होइन बालेनकी श्रीमतीलाई आमा भन्नु भन्दै सञ्चारकर्मीमाथि खनिन्।
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र?
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो।
दार्चुलाको विकट दुमलिङमा पहिलो पटक पुग्यो गाडी, नेपाली सेनाको प्रयासमा सडक सञ्जाल विस्तार, स्थानीयमा उत्साह। आवासको हक सम्मान गर्न हर्क साङपाङको सरकारलाई सुझाव, सुकुम्बासीलाई व्यवस्थित गरेर मात्रै अन्य योजना ल्याऊ। चौथो वरीयताका शर्मालाई प्रधान न्यायाधीश बनाउनुको रहस्य, उपसभामुखद्वारा राजनीतिक प्रभावको पर्दाफास र बचाउ। डर र प्रभाव मुक्त न्यायको पक्षमा कायम मुकायम प्रधान न्यायाधीशको गर्जन, महाअभियोगको त्रास नमान्न न्यायाधीशहरूलाई आह्वान। नेपालको अर्थतन्त्रले फड्को मार्ने बेला आयो, भारतको सिको गर्दै समृद्धिको बाटोमा लाग्ने अर्थमन्त्रीको घोषणा। बालेनलाई छोटे पठानको सिधा चुनौती, परिवारको नाममा रहेको जग्गाबारे जनतालाई तत्काल स्पष्ट पार्न माग। अनुभवी पुस्ताको सिप राष्ट्र निर्माणको आधार, ज्येष्ठ नागरिकको ज्ञानलाई राज्यले उपयोग गर्नुपर्ने ईश्वर पोखरेलको जोड। जनताले खोजे नयाँ शैली, रासोपाको नेतृत्व विकास प्रशिक्षण सुरु, संसदमा नयाँ सोचसहित उत्रने पराजुलीको घोषणा। संविधान संशोधनको बहस अहिले जोखिमपूर्ण, उपलब्धिहरू नै गुम्ने खतरा रहेको नेता लीलामणि पोखरेलको दावी। संविधान संशोधन कार्यदलका संयोजक शाहको योग्यतामा जनमोर्चाको प्रश्न, राजावादी नेतृत्वमाथि चित्रबहादुर केसीको कडा आपत्ति। एमालेद्वारा 21 सदस्यीय संसदीय बोर्ड गठन, अध्यादेश र डोजर आतंक विरुद्ध सदनमा सशक्त प्रतिवाद गर्ने निर्णय। शासकको स्वार्थ र वैदेशिक चलखेलमा संविधान संशोधन हुन लाग्यो, महामन्त्री मोहन विक्रम सिंहको गम्भीर आरोप। संविधानको मर्म विपरीत संशोधन नगर्न ज्ञावालीको चेतावनी, प्रधानमन्त्रीमा हिटलरको शैली देखिनु आपत्तिजनक, नेकपा एमालेका नेता प्रदीप ज्ञावलीको टिप्पणी। अध्यादेश मार्फत राज्यका अङ्ग कब्जा गर्ने सरकारको दाउ, उपसभापति भूषालद्वारा संस्था अपहरणको गम्भीर आरोप। फाइभ स्टार होटलमा सांसदको प्रशिक्षणप्रति आशिकाको आक्रोश, सिंहदरबारमै हल हुँदाहुँदै फजुल खर्च किन? राष्ट्रियताका मुद्दामा सरकारलाई काङ्ग्रेसको साथ, लोकतन्त्रमाथिको प्रहार भने स्वीकार्य नहुने गगनको घोषणा। परिवर्तनका लागि न्यायालयको परम्परा तोडिएको हो, रासोपा महामन्त्री बुर्लाकोटीको बचाउ। बजेटलाई जनमुखी बनाउन सरकारले ल्यायो नयाँ डिजिटल पोर्टल, अब घरै बसेर सुझाव दिन सकिने व्यवस्था। अस्पतालहरूमा सरकारको आकस्मिक छड्के अनुगमन सुरु, लापरवाही भेटिए कडा कारवाही गर्ने मन्त्रालयको कडा चेतावनी। यसबारे आजको समाचारमा। सोमबारदेखि देशैभरका सरकारी कार्यालय र अस्पतालमा बृहत सरसफाई अभियान, कडाइका साथ नयाँ मार्गनिर्देशन लागू हुँदै। बजारमा हुने ठगी र मूल्यवृद्धि रोक्न सरकारको कडा कदम, सोमबारदेखि देशभर विशेष अभियान र कारवाही सुरु। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध संसदीय सुनवाई समितिले मागे उजुरी, 10 दिनभित्र प्रमाणसहित उजुरी दिन सकिने व्यवस्था। नयाँ दरबन्दीमा विभेद भएको भन्दै जनकपुरमा स्वास्थ्य मन्त्रीको पुतला दहन, वैशाख 28 देखि काठमाडौँमा आन्दोलनको चेतावनी। फिल्म लाली बजारले वादी समुदायको अपमान गरेको भन्दै डाक्टर रोशनी नेपालीद्वारा सशक्त विरोध प्रदर्शनमा उत्रिन्। नेकपाद्वारा 49 विभागको कार्य विभाजन टुङ्गो, वर्षमान पुनलाई संगठन र रेखा शर्मालाई प्रचार विभागको महत्वपूर्ण जिम्मेवारी। नागढुङ्गा मुगलिङ सडक विस्तार कार्य ठप्प भएकोमा कुलमान घिसिङद्वारा गम्भीर चिन्ता व्यक्त, तत्काल काम सुरु गर्न माग। कोहलपुर सुर्खेत प्रसारण लाइनको टावर निर्माण सकिएको 3 महिनामै ढल्यो, कर्णालीमा विद्युत सेवा फेरि ठप्प भएपछि आक्रोश। काठमाडौँको सडकमा जथाभावी हरन बजाएर ध्वनि प्रदूषण फैलाउने 200 भन्दा बढी चालकहरू ट्राफिक प्रहरीको फन्दामा। उदयपुरमा होटलबाट घर फर्कँदै गरेका वृद्धको वर्षासँगै परेको भीषण चट्याङ लागेर बाटैमा दुखद मृत्यु। सुनसरीको प्रहरीको ठूलो सफलता, विभिन्न मुद्दामा सजाय तोकिएर वर्षौंदेखि फरार रहेका 7 प्रतिवादीहरू नाटकीय शैलीमा पक्राउ। भक्तपुरका मसाज सेन्टरमा प्रहरीको छापा, अनैतिक क्रियाकलापमा संलग्न 79 जनालाई नियन्त्रणमा लिई प्रहरीद्वारा विशेष अपरेसन सफल। काठमाडौँ र झापाका विभिन्न स्थानमा भएको श्रृङ्खलाबद्ध चोरीमा 43 लाखभन्दा बढीको धनमाल लुटियो, प्रहरीद्वारा अनुसन्धान तीव्र। विश्वकप लिग 2 का लागि नेपाली टोली घोषणा, ब्याटर इशान पाण्डेको पुनरागमन हुँदा अलराउन्डर बसिर अहमद बाहिरी। अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीले स्पेनिस क्लब you कोर्नेला खरिद गरेपछि क्याटालोनिया क्षेत्रका फुटबल समर्थकहरूमा उत्साह छायो। होर्मुज जलमार्गमा चिनिया स्वामित्वको तेल ट्याङ्करमाथि भीषण आक्रमण, चालक दलका सदस्यहरू सुरक्षित रहेको चीनद्वारा आधिकारिक पुष्टि। बेलायती स्थानीय चुनावमा लेबर पार्टीको लज्जास्पद हारपछि प्रधानमन्त्री स्टार्मरमाथि पत्याग गर्न चौतर्फी दबाव सुरु। र आजको लागि अन्तिम समाचार रहनेछ। भेनेजुएलाबाट अमेरिकाले 13.5 किलो उच्च सम्वर्धित युरेनियम हटायो। सुरक्षाका दृष्टिले यो एक अत्यन्तै संवेदनशील अपरेसन।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 27 गते आइतबार मे 10 2026। आज जेठ कृष्ण अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। कानून दिवस र ज्येष्ठ नागरिक सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विधिको शासन र ज्येष्ठ नागरिकको अनुभवलाई राष्ट्रिय समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिएका छन्। कानून निर्दोषका लागि भरोसा र दोषीका लागि भय हुनुपर्ने बताउँदै उनले न्यायपालिकाको जनआस्था जगाउन शीघ्र न्याय सम्पादन र आधुनिक प्रविधिको प्रयोगमा जोड दिए। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले निर्भय भएर न्याय सम्पादन गर्न न्यायाधीशहरूलाई आग्रह गरिन्। अर्को प्रसंगमा राष्ट्रपतिले ज्येष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिनुपर्ने बताए। युवा पलायन र सहरीकरणले ज्येष्ठ नागरिक एक्लिँदै गएकोमा चिन्ता व्यक्त गर्दै उनले उनीहरूलाई उत्पादनमूलक कार्यमा जोड्न र राज्यका नीति निर्माणमा सहभागी गराउन सुझाव दिए। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको साधकी र योगदानको चर्चा गर्दै राष्ट्रपतिले ज्येष्ठ नागरिकलाई राष्ट्रको विशिष्ट वर्गका रूपमा सम्मान गर्दै उनीहरूको स्वास्थ्य र सामाजिक सुरक्षा सुनिश्चित गर्नुपर्ने धारणा समेत व्यक्त गरे। प्रधानमन्त्री बालेन्द्र शाहको नयाँ क्याजुअल लुकले यतिबेला सामाजिक सञ्जालमा निकै चर्चा र प्रशंसा पाएको छ। प्राय औपचारिक कालो पोसाकमा देखिने बालेन यसपटक सेतो सर्ट, धर्के प्यान्ट र स्निकर जुत्तामा सजिएर फरक शैलीमा प्रस्तुत भएका छन्। सामाजिक सञ्जालमा उनले सेयर गरेको तस्बिरमा उनी निकै आकर्षक, स्मार्ट र फ्रेस मुडमा देखिएका छन्। राजनीतिक तथा औपचारिक भूमिकामा सधैँ गम्भीर रहने प्रधानमन्त्रीको यो सहज व्यक्तिगत शैलीलाई धेरैले सकारात्मक रूपमा लिँदै कन्फिडेन्ट लुकको संज्ञा दिएका छन्। वैदिक सनातन र ज्योतिष शास्त्रीय मान्यता अनुसार कालो पहिरनलाई असामान्य शक्ति र भैरवका रूपमा व्याख्या गरिने भए पनि प्रधानमन्त्री बनेपछि उनले गरेको यो फेसन परिवर्तन विशेष चासोको विषय बनेको हो। तस्बिरमा प्रयोग गरिएको स्माइली इमोजीले उनको खुसी मुड झल्काउँछ। यस नयाँ अवतारले उनको राजनीतिक व्यक्तित्वसँगै फेसनप्रतिको रुचिलाई पनि उजागर गरेको टिप्पणी भइरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा प्रधानमन्त्री बालेन्द्र शाहले देखाएको सक्षमताको प्रशंसा गरेका छन्। जनकपुरधाममा आयोजित न्यायिक महोत्सवमा बोल्दै मुख्यमन्त्री यादवले माथिल्लो क्रमभन्दा योग्यतालाई प्राथमिकता दिनु देशका लागि सौभाग्यपूर्ण भएको बताए। वर्षौंदेखि कायम परम्परा तोड्दै गरिएको यो सिफारिसले नयाँ क्षेत्रमा नयाँ आयाम थप्ने उनको विश्वास छ। सो अवसरमा मुख्यमन्त्रीले न्यायपालिकामा कार्यपालिकाको दबाव र राजनीतिक हस्तक्षेप हुन नहुनेमा विशेष जोड दिए। उनले मध्य प्रदेशका 8वटै जिल्लाका न्यायाधीशहरूलाई निष्पक्ष फैसला सुनाउन र निर्दोष नफस्ने गरी अपराधीलाई कडा कारबाही गर्न आग्रह गरे। कानून दिवसको उपलक्ष्यमा आयोजित उक्त महोत्सवमा 1500 भन्दा बढी न्यायिक कर्मचारी, सर्वसाधारण र विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। मुख्यमन्त्रीको यो समर्थनले प्रधानमन्त्रीको निर्णयलाई थप बलियो बनाएको छ। न्याय सम्पादनमा स्वच्छता र निष्पक्षता कायम राख्नु नै यस दिवसको मुख्य सन्देश रहेको उल्लेख गरियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफूलाई आमा सम्बोधन नगर्न आग्रह गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिसमा वरीयता मिचेको भन्दै असन्तुष्ट कार्कीले काठमाडौँमा आयोजित कार्यक्रममा आक्रोश पोखेकी हुन्। सञ्चारकर्मी दिवाकर शाहले आमा भनी सम्बोधन गर्दा उनले प्रतिप्रश्न गर्दै तिमीहरूको आमा नै फेरिसक्यो भन्ने टिप्पणी गरिन्। शाहले देशकै आमा बन्न खोज्दा कार्कीले आफूलाई नभई प्रधानमन्त्री बालेनकी श्रीमती सबिना काफ्लेलाई आमा बन्न आग्रह गरेकी थिइन्। उनले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई सिफारिस नगर्नु सरकारको गल्ती भएको दावी समेत गरिन्। सञ्चारकर्मी शाहले फेसबुकमा राखेको यो भिडियोले अहिले सर्वत्र चर्चा र बहस सिर्जना गरेको छ। कार्कीको यो रुखो प्रतिक्रियाले नयाँ क्षेत्रको असन्तुष्टिलाई थप सतहमा ल्याएको छ। उनले बालेनकी पत्नीलाई आमा भन्न दिएको सुझाव व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको बुझिन्छ। दार्चुलाको ब्यास गाउँपालिका स्थित दुमलिङ गाउँमा पहिलो पटक सवारी साधन पुगेपछि स्थानीय बासिन्दामा ठूलो उत्साह छाएको छ। नेपाली सेनाले निर्माण गरिरहेको तुषारपानी तिङकर सडक खण्ड अन्तर्गत 12 किलोमिटर ट्र्याक खोलेपछि शुक्रबारदेखि औपचारिक रूपमा यातायात सञ्चालनमा आएको हो। भौगोलिक रूपमा अत्यन्तै विकट मानिने यो हिमाली क्षेत्रमा सडक पुगेसँगै दैनिक उपभोग्य सामग्री ढुवानी, बिरामीको उपचार र शिक्षामा सहज पहुँच पुग्ने अपेक्षा गरिएको छ। कुल 79 किलोमिटर लामो यस सामरिक सडकको हालसम्म करिब 22 किलोमिटर ट्र्याक खोल्ने कार्य सम्पन्न भइसकेको छ। सेनाले 2077-78 देखि चट्टानी भूभागमा कठिन परिस्थितिका बीच निर्माण कार्य अघि बढाएको हो। नेपाल चीन सीमा जोड्ने लक्ष्य राखिएको यस सडकले ब्यास क्षेत्रको आर्थिक र सामाजिक विकासमा महत्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। अब दुमलिङका नागरिकले वर्षौंदेखिको पैदल यात्रा गर्नुपर्ने बाध्यताबाट मुक्ति पाउनेछन् भने ढुवानी खर्च समेत घट्ने देखिएको छ। सेनाले बाँकी सडक निर्माणलाई तीव्र गतिमा अघि बढाएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ राईले संविधानले सुनिश्चित गरेको आवासको हकलाई सम्मान गर्न सरकारसँग जोरदार माग गरेका छन्। शनिबार हेटौँडा 11 सिमलटार स्थित सुकुम्बासी बस्तीका स्थानीय संघको छलफलमा उनले नागरिकका आधारभूत अधिकार संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भएको बताए। साङपाङले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको उचित र व्यवस्थित बसोबास सुनिश्चित गरेपछि मात्र सरकारले अन्य विकासका योजनाहरू अघि बढाउनु पर्ने सुझाव दिए। संविधान प्रदत्त मौलिक हक कार्यान्वयनका विषयमा सरकारमा देखिएको अन्यल हटाउन आवश्यक रहेको उनको भनाइ थियो। आवासको हक कार्यान्वयनमा सरकार गम्भीर नभएको भन्दै उनले विपन्न नागरिकको पक्षमा उभिनुपर्ने धारणा राखे। बस्तीमा स्थानीय संघको संवादमा उनले आवास बिनाको नागरिक जीवन कष्टकर हुने भन्दै राज्यलाई जिम्मेवार बन्न आग्रह गरे। यो सुझावसँगै सुकुम्बासी समस्या समाधानका लागि साङपाङले ठोस कार्ययोजनाको आवश्यकता औँलाएका छन्। जनसरकारका विषयमा सरकारले अविलम्ब कदम चाल्नुपर्ने उनको तर्क छ। संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि उब्जिएको विवादमा उपसभामुख रुबी कुमारी ठाकुरले मुख खोलेकी छन्। सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै ठाकुरले यो निर्णय वरीयता मिचेर नभई विशुद्ध कार्यक्षमता र योग्यताको आधारमा गरेको दावी गरेकी छन्। न्याय सम्पादनमा हुने ढिलासुस्ती र दलीय भागबण्डाका कारण जनतामा बढेको निराशा चिर्न सक्षम व्यक्ति छानिएको उनको तर्क छ। उनले एआईको सहायता लिँदै अन्य वरिष्ठ न्यायाधीशहरूको दलीय निकटता समेत उल्लेख गरेकी छन्, जसमा सपना प्रधान मल्ललाई एमाले, कुमार रेग्मीलाई काङ्ग्रेस र हरि फुयाललाई एमाले निकट भनिएको छ भने शर्माको कुनै दलसँग स्पष्ट निकटता नदेखिएको दावी गरिएको छ। यद्यपि आफ्नै पार्टीका अध्यक्ष हर्क साम्पाङले समेत यस निर्णयमा कडा आलोचना गरेपछि उपसभामुख दबावमा परेकी छन्। राजनीतिक वृत्तमा यस सिफारिसलाई लिएर अहिले तीव्र बहस र असन्तुष्टि व्याप्त छ। यो कदमले न्यायालयमा राजनीतिक हस्तक्षेप कम गर्ने ठाकुरको जिकिर भए पनि वरीयता मिचिएकोमा चौतर्फी प्रश्न उठेको छ। 74औं कानून दिवसको अवसरमा आयोजित विशेष समारोहमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायाधीशहरूलाई कुनै पनि राजनीतिक प्रभाव वा दबावमा नपरी निष्पक्ष न्याय सम्पादन गर्न कडा निर्देशन दिएकी छन्। उनले दुई तिहाईको सरकारको डर वा महाअभियोगको धम्कीले न्यायको मर्म मर्न दिन नहुने बताउँदै निर्भीक भएर फैसला गर्न आह्वान गरिन्। डर र प्रभावमा न्याय सम्भव छैन, एउटालाई खाने बाघले अर्कोलाई पनि खान सक्छ भन्दै उनले विधिको शासन कमजोर बनाउने प्रवृत्तिप्रति सचेत गराइन्। आफ्नो व्यक्तिगत सङ्घर्षको स्मरण गर्दै मल्लले आफू कानून व्यवसायी भएदेखि नै अन्याय विरुद्ध लड्दै आएको र त्यो लडाईँ अझै बाँकी रहेको भावुक अभिव्यक्ति दिइन्। न्यायपालिकालाई राजनीतिक स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास स्वीकार्य नहुने उल्लेख गर्दै उनले संविधान र कानूनको रक्षा गर्नु नै न्यायाधीशको परम कर्तव्य भएको बताइन्। राष्ट्रपति र उपराष्ट्रपतिको उपस्थिति रहेको सो कार्यक्रममा उनले न्यायपालिकाको स्वतन्त्रता जोगाउन नागरिक समाज र सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिएकी छिन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रमा नयाँ दिशा दिने बेला आएको बताउँदै छिमेकी मुलुक भारतको प्रगतिबाट सिक्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सत्ता सम्हाल्दाको समय र वर्तमान नेपालको आर्थिक सूचकहरू समान रहेको उल्लेख गरे। पछिल्लो 12 वर्षमा भारतले गरेको तीव्र आर्थिक विकासको उदाहरण दिँदै उनले नेपालले पनि सोही बाटो पछ्याउनु पर्ने धारणा राखे। अर्थमन्त्री वाग्लेले आगामी बजेट मार्फत अर्थतन्त्रको जहाजलाई नयाँ मोड दिने दावी गर्दै उद्योग व्यवसायीहरूलाई धैर्य गर्न आग्रह गरे। राजनीतिक स्थायित्व र इमान्दारीपूर्वक काम गरेमा नेपालले पनि छिट्टै आर्थिक फड्को मार्ने उनको विश्वास छ। सरकारले अब भारतकै विकास मोडेल र गतिलाई आत्मसात गर्दै अघि बढ्ने लक्ष्य लिएको उनले स्पष्ट पारे। यो भनाइले निजी क्षेत्रमा नयाँ आशा जगाउनुका साथै आगामी बजेटमा ठूलो आर्थिक सुधारका कार्यक्रमहरू आउने संकेत गरेको छ। समग्रमा मन्त्री वाग्लेले समृद्धिका लागि छिमेकीको सफलतालाई प्रेरणाको रूपमा लिनुपर्नेमा जोड दिएका छन्। श्रम संस्कृति पार्टीका नेता छोटे पठानले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई आफ्नो परिवारको नाममा रहेको जग्गाको विषयमा स्पष्टीकरण दिन कडा चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै पठानले प्रधानमन्त्रीको परिवारसँग जोडिएको जग्गाको स्वामित्वबारे प्रश्न उठाउँदै जनतामा सत्य तथ्य सार्वजनिक गर्न माग गरेका हुन्। उनले सुशासन र पारदर्शिताको नारा दिएर सत्तामा पुगेको व्यक्तिले आफ्नै परिवारको सम्पत्तिबारे उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने तर्क गरे। पठानले भ्रष्टाचार विरुद्धको लडाईँ आफ्नै घरबाट सुरु हुनुपर्ने उल्लेख गर्दै बालेनलाई यस विषयमा मौन नबस्न चेतावनी दिएका छन्। यो भिडियो सार्वजनिक भएपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ भने बालेनका समर्थक र विरोधीहरूबीच सामाजिक सञ्जालमा वाक युद्ध नै चलेको छ। प्रधानमन्त्रीको सम्पत्ति विवरण र परिवारको संलग्नताबारे उठाइएको यो गम्भीर प्रश्नले उनको छविमाथि चुनौती थपेको टिप्पणी गरिएको छ। पठानको यो आक्रामक शैलीले श्रम संस्कृति पार्टीभित्रै हलचल पैदा गरेको छ। अहिलेसम्म प्रधानमन्त्री सचिवालयबाट यस विषयमा कुनै पनि आधिकारिक प्रतिक्रिया भने आएको छैन। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समाजका ज्येष्ठ नागरिकहरूको अथाह ज्ञान, अनुभव र सिपलाई राज्य सञ्चालनको मूल प्रवाहमा ल्याउनुपर्ने बताएका छन्। ज्येष्ठ नागरिकहरू केवल सम्मानका पात्र नभई उनीहरू जीवित इतिहास र अनुभवका खानी समेत रहेको उल्लेख गर्दै पोखरेलले उनीहरूको क्षमतालाई देशको विकास र नीति निर्माणमा सदुपयोग गर्नुपर्ने धारणा राखे। नयाँ पुस्ताले पुराना पुस्ताको सङ्घर्ष र सिकाइबाट पाठ सिक्दै अघि बढ्नुपर्नेमा जोड दिँदै उनले राज्यले ज्येष्ठ नागरिक मैत्री नीति र कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने बताए। उनीहरूले आफ्नो जीवनकालमा आर्जन गरेको विशेषज्ञता, कुशलताले समृद्ध नेपाल निर्माणको लक्ष्यमा महत्वपूर्ण टेवा पुर्याउने उनको विश्वास छ। पोखरेलले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाका साथै उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूका लागि 2 दिने संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै संसदीय दलका उपनेता गणेश पराजुलीले नेपाली जनताले राजनीतिमा नयाँ अनुहार मात्र नभई नयाँ सोच, संस्कार र कार्यशैलीको अपेक्षा गरेको बताए। उनले राजनीतिलाई सेवा र परिणामसँग जोड्नुपर्ने उल्लेख गर्दै सांसदहरूलाई जनअपेक्षा अनुसार जिम्मेवार बन्न आग्रह गरे। पराजुलीले लोकतन्त्रलाई सशक्त बनाउन नयाँ पुस्तामा पारदर्शिता, सुशासन र अध्ययनशीलता आवश्यक रहेकोमा जोड दिँदै आगामी संसद अधिवेशनलाई तथ्यमा आधारित र प्रभावकारी बनाउन यो प्रशिक्षण कुशेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। रासोपाले सुरुदेखि नै सुशासन र जवाफदेहितालाई प्राथमिकता दिएको स्मरण गर्दै उनले अब नाराले मात्र नभई क्षमता र तयारीले राजनीतिक परिभाषित हुने दावी गरे। 2 दिनसम्म चल्ने यस प्रशिक्षणमा संसदीय मर्यादा, आचरण र जनउत्तरदायी राजनीतिक व्यवहारका विषयमा गहन छलफल हुनेछ। पराजुलीले अबको राजनीतिलाई परिणाममुखी बनाउन संसद र संसदीय शक्तिहरूमा सशक्त भूमिका खेल्न आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले वर्तमान परिस्थितिमा संविधान संशोधनको बहस अघि बढाउनु राष्ट्रिय हित विपरीत र जोखिमपूर्ण हुने बताएका छन्। राष्ट्रिय जनमोर्चाद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय सार्वभौमिकता र जनताले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू संकटमा परेका बेला संशोधनको पन्डोरा बक्स खोल्न नहुनेमा जोड दिए। गत भदौ 23 र 24 को घटनालाई प्रतिक्रान्तिको संज्ञा दिँदै पोखरेलले प्रतिगामी सोच राख्ने शक्तिको नेतृत्वमा हुने संशोधनले अधिकारहरू झन कुण्ठित पार्ने तर्क गरे। वर्तमान संविधान राजनीतिक दलहरूबीचको सम्झौताको दस्तावेज भएकाले यसमा अन्तर्विरोध रहे पनि अहिलेको शक्ति सन्तुलन कमजोर भएको अवस्थामा संशोधन प्रक्रिया अगाडि बढाउँदा राजनीतिक बार्गेनिङ हुने र महत्वपूर्ण संवैधानिक अधिकारहरू गुम्ने खतरा उनले औँलाए। सिंहदरबार जलाउने आदेश दिने व्यक्ति प्रधानमन्त्री भएको र राजावादी सोच भएका व्यक्ति संविधान सुझाव आयोगको नेतृत्वमा रहेको भन्दै उनले वर्तमान सत्ताको नियतमाथि प्रश्न उठाए। अन्तमा उनले राष्ट्रियता, वाम आन्दोलन र जनविश्वास संकटमा परेको बेला हतारमा संविधान संशोधनको मुद्दा नउठाउन राजनीतिक दलहरूलाई विशेष आग्रह गरेका छन्। राष्ट्रिय जनमोर्चाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र निर्माण कार्यदलका संयोजक असीम शाहको संवैधानिक ज्ञान र नैतिक चरित्रमाथि गम्भीर प्रश्न उठाएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष चित्रबहादुर केसीले राजा आऊ देश बचाऊ अभियानमा संलग्न व्यक्तिलाई संविधान संशोधन जस्तो संवेदनशील कार्यको जिम्मेवारी दिनु विवादास्पद र शंकास्पद भएको टिप्पणी गरे। केसीले संविधान संशोधन प्रक्रिया व्यापक, प्रजातान्त्रिक र जनसहभागितामूलक हुनुपर्नेमा जोड दिँदै विज्ञ टोलीको गठन र राजनीतिक सहमतिका आधारमा मात्र अघि बढ्न सुझाव दिए। उनले संघीयता खारेजीको माग दोहोर्याउँदै संविधान संशोधन विदेशी शक्तिको प्रभाव र सीमित स्वार्थबाट मुक्त हुनुपर्ने चेतावनी दिए। वर्तमान सरकारले गठन गरेको कार्यदलले प्रतिगामी सोचलाई बल पुर्याउने आशंका गर्दै केसीले देशभक्त र गणतन्त्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गरे। निर्वाचन प्रणालीमा मिश्रित व्यवस्था नै उपयुक्त रहेको बताउँदै उनले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको मागले मुलुकलाई प्रतिगमनतर्फ लैजाने दावी गरे। संविधान परिमार्जन हुनुपर्ने भए पनि यो प्रक्रिया अपारदर्शी र अयोग्य व्यक्तिको नेतृत्वमा हुन नहुने जनमोर्चाको स्पष्ट धारणा छ। नेकपा एमाले संसदीय दलको बैठकले दलको संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। शनिबार सिंहदरबारमा बसेको बैठकले आगामी बजेट अधिवेशनलाई प्रभावकारी बनाउन 6 पदाधिकारी र 15 सदस्यीय रहने गरी बोर्ड निर्माण गरेको हो। बैठकले वर्तमान सरकारको कार्यशैलीप्रति कडा आपत्ति प्रकट गर्दै सरकारले संसदलाई उपेक्षा गरी कठपुतली बनाउन खोजेको र अध्यादेश मार्फत शासन चलाएर अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेको आरोप लगाएको छ। प्रमुख सचेतक एन महरले अध्यादेशका माध्यमबाट लोकतान्त्रिक मूल्य मान्यता कमजोर बनाउने कार्यको सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। त्यस्तै सुकुम्बासी व्यवस्थापनका नाममा सरकारले चलाएको डोजर आतंकले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको र नागरिकलाई आत्महत्याको स्थितिमा पुर्याएको भन्दै एमाले यस विषयलाई सदनमा प्रमुखताका साथ उठाउने निर्णय गरेको छ। वैशाख 28 देखि सुरु हुने बजेट अधिवेशनमा एमाले आक्रामक प्रतिपक्षको रूपमा प्रस्तुत हुने संकेत दिएको छ। सदन सुचारू हुने विषय सरकारको व्यवहारमा निर्भर रहने महरको भनाइ छ। एमाले जनपक्षीय मुद्दाहरूमा सरकारलाई घेर्ने रणनीति तयार गरेको छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले वर्तमान सरकारले आफ्नो निहित स्वार्थ र सत्ता टिकाइराख्ने दाउपेचका लागि संविधान संशोधनको प्रपञ्च रचेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सिंहले संशोधन प्रक्रिया राष्ट्रिय आवश्यकता भन्दा पनि शासक वर्गको अनुकूलता र फासिस्ट स्वरूपलाई संस्थागत गर्ने उद्देश्यबाट प्रेरित रहेको दावी गरे। संविधान संशोधन नेपालको आन्तरिक मामिला भए पनि यसमा विदेशी शक्तिहरूको बढ्दो चलखेल र हस्तक्षेपले मुलुकको सार्वभौमिकतामाथि नै गम्भीर प्रश्न उठाएको उनको ठहर छ। एक शताब्दी लामो बलिदानबाट प्राप्त लोकतान्त्रिक र वामपन्थी उपलब्धिहरूलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै उनले चिन्ता व्यक्त गरे। सरकारले फासिस्ट शैली अपनाउँदै गएका आरोप लगाउँदै सिंहले ऐतिहासिक उपलब्धिहरूको रक्षाका लागि सबै प्रजातान्त्रिक र वामपन्थी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिए। जनहित र देशको आवश्यकता विपरीत हुने कुनै पनि संशोधनले मुलुकलाई संकटतर्फ लैजाने उनको चेतावनी छ। ऐतिहासिक उपलब्धि गुम्ने खतरा रहेकोले सचेत रहन उनले आग्रह गरेका छन्।
नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले संविधान संशोधनका नाममा गणतन्त्र र लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई कमजोर पार्न नहुने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा बोल्दै ज्ञावलीले वर्तमान सरकारको कार्यशैलीले मुलुक निर्वाचित अधिनायकवादतर्फ उन्मुख भएको टिप्पणी गरे। प्रधानमन्त्रीले हिटलरको म्यानेजरियल स्किल सिक्न खोजेको र समाजलाई एउटै सोचमा ढाल्न खोजेको चर्चा चल्नु बहुलवादी समाजका लागि आपत्तिजनक भएको उनको ठहर छ। ज्ञावलीले संवैधानिक परिषदको मर्म विपरीत प्रधानमन्त्रीको इच्छामा प्रधान न्यायाधीश नियुक्ति गर्ने स्थितिले न्यायपालिकामाथि राजनीतिक नियन्त्रण बढेको भन्दै चिन्ता व्यक्त गरे। संविधान निर्माण गर्ने मुख्य दलहरूको संसदमा संख्या न्यून भएको बेला प्रतिकूल संशोधन हुन सक्ने जोखिम औलाउँदै उनले मौलिक हक र प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रयासको विरोध गरे। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले अधिनायकवाद निम्ताउने दावी गर्दै उनले संसदीय व्यवस्थाकै परिमार्जनमा जोड दिए। संख्याको बलमा लोकतान्त्रिक उपलब्धिहरू खोसिन नदिन गणतन्त्र पक्षधर शक्तिहरूलाई खबरदारी गर्न उनले आह्वान गरेका छन्। समग्रमा ज्ञावलीले संविधानको आधारभूत संरचना जोगाउन राजनीतिक शक्तिहरू सचेत हुनुपर्ने धारणा समेत राखेका छन्। नेपाली कांग्रेसकी उपसभापति पुष्पा भूषालले सरकारले अध्यादेश मार्फत व्यवस्थापकीय र न्यायपालिकामाथि नाङ्गो हस्तक्षेप गर्न खोजेको आरोप लगाएकी छिन्। शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले संसद अधिवेशनका पूर्व सन्ध्यामा संसदलाई छलेर अध्यादेश ल्याउनुलाई निजी स्वार्थका लागि संस्थाहरूको अपहरणको संज्ञा दिइन्। संवैधानिक परिषदको संरचनालाई कमजोर बनाउँदै कार्यपालिकाले न्यायपालिकामाथि पूर्ण नियन्त्रण जमाउन खोजेको संकेत प्रधान न्यायाधीशको हालैको नियुक्तिले देखाएको उनको जिकिर छ। भूषालले शक्ति सन्तुलनको सिद्धान्त विपरीत निर्वाचन आयोग, अख्तियार र लोकसेवा आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यपालिकाको छायामा राख्ने दुस्साहस सरकारले गरिरहेको बताइन्। दुई तिहाईको दम्बमा संविधानको मर्म विपरीत गरिने संशोधन र नियुक्तिले लोकतन्त्रलाई नै धरापमा पार्ने उनको ठहर छ। उनले सरकारमा रहेको सबैभन्दा ठूलो दललाई पहिले वर्तमान संविधानप्रति पूर्ण प्रतिबद्धता जाहेर गर्न चुनौती दिँदै त्यसपछि मात्र संशोधनको विषयमा प्रवेश गर्न सकिने स्पष्ट पारिन्। कानुनी शासनको उपहास गर्दै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्तिले अधिनायकवाद निम्त्याउने भन्दै उनले सबैलाई सचेत रहन आह्वान गरिन्। समग्रमा उनले सरकारको पछिल्लो कदमलाई संविधानमाथि गरिएको गम्भीर प्रहारको रूपमा व्याख्या गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले सांसदहरूका लागि आयोजना गरिने प्रशिक्षण कार्यक्रमहरू महँगा 5 स्टार होटलमा गरिएको भन्दै कडा आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले सिंहदरबारभित्रै पर्याप्त सभा हलहरू उपलब्ध हुँदाहुँदै बाहिर कार्यक्रम गरेर राज्यको स्रोतको दुरुपयोग गरिएकोमा गम्भीर प्रश्न उठाएकी हुन्। परिवर्तनको एजेन्डा र फजुल खर्च नगर्ने प्रतिबद्धताका साथ आएका नयाँ शक्तिहरू नै पुरानाकै पदचापमा हिँड्नु दुःखद भएको उनको तर्क छ। सुरक्षाको बहानामा महँगा होटल रोजिनु तर्कसंगत नभएको भन्दै उनले बाहिर कार्यक्रममा गर्दा लाग्ने ठूलो खर्चको लेखाजोखा कसले गर्ने भन्दै प्रश्न गरेकी छन्। सांसद तामाङले नयाँ र पुराना शक्तिबीच व्यवहारमै फरक देखिनुपर्नेमा जोड दिँदै यस्ता विलासी प्रवृत्तिको विरोध गरेकी हुन्। उनले आफ्नै पार्टी वा अन्य निकायले गर्ने यस्ता खर्चिलो अभ्यासले जनमानसमा नकारात्मक सन्देश जाने चेतावनी समेत दिएकी छन्। सादगी र सुशासनको नारा दिनेहरूले व्यवहारमा पनि सोही अनुरूपको आचरण देखाउनु पर्ने उनको मुख्य माग रहेको छ। यो असन्तुष्टिले राजनीतिक वृत्तमा फजुल खर्चबारे नयाँ बहस छेडिदिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रियता, राष्ट्रिय हित र अर्थतन्त्र सुधारका मुद्दामा सरकारलाई आफ्नो पार्टीको पूर्ण सहयोग रहने बताएका छन्। धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उनले राष्ट्रियताका सवालमा कांग्रेसले कहिल्यै दलगत राजनीति नगर्ने स्पष्ट पारे। यद्यपि उनले लोकतन्त्रका आधारभूत पक्षमाथि हुने प्रहार र गलत कार्यहरू भने स्वीकार्य नहुने चेतावनी दिए। कार्यक्रममा थापाले लोकतन्त्रमा कानुनी वैधता भन्दा नैतिक वैधता मुख्य हुने उल्लेख गर्दै विगतमा कांग्रेसले बहुमत हुँदाहुँदै पनि उपसभामुख विरुद्ध महाअभियोग नलगाएको उदाहरण दिए। उनले कार्यकर्तालाई पराजित मानसिकता त्याग्न निर्देशन दिँदै निर्वाचनमा पार्टीलाई असहयोग गर्नेलाई कारवाही स्वरूप उनले केही समय जिम्मेवारीबाट बाहिर राखिने बताएका छन्। त्यस्तै उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसलाई नवीन ऊर्जाका साथ साझा संगठन बनाउनु पर्नेमा जोड दिए भने महामन्त्री गुरुराज घिमिरेले निष्ठावान कार्यकर्ताको उचित मूल्याङ्कन हुने प्रतिबद्धता जनाए। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले पूर्व सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको सम्मानजनक स्थानका लागि नेतृत्वलाई आग्रह गरे। 2 दिनसम्म चल्ने उक्त भेलामा जनप्रतिनिधिहरूसँग पार्टीको नीति र आगामी कार्यदिशाबारे गहन छलफल गरिने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री एवं प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधान न्यायाधीश नियुक्तिमा संवैधानिक परिषदले परम्पराभन्दा योग्यतालाई प्राथमिकता दिएको बताएका छन्। सांसदहरूको प्रशिक्षणका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उनले विगतको परम्परालाई मात्र निरन्तरता दिँदा परिवर्तन सम्भव नहुने तर्क गरे। न्याय परिषदले पठाएका 6 जना नै योग्य रहेको र तीमध्येबाट उत्कृष्टलाई छानेको उनले दावी गरे। चौथो वरीयताका न्यायाधीश मनोज शर्माको सिफारिसलाई उनले परिवर्तनको सुरुवातका रूपमा व्याख्या गरे। वैशाख 24 गते सिफारिस भएका शर्माको अहिले संसदीय सुनवाई प्रक्रिया सुरु भइसकेको छ र समितिले उजुरी आह्वान गरेको छ। 15 सदस्यीय संसदीय सुनवाई समितिमा रासोपाका मात्रै 8 जना सांसद रहेकाले शर्माको अनुमोदन सहज देखिएको छ। कुनै पनि सिफारिस अस्वीकृत गर्न 2/3 बहुमत आवश्यक पर्ने हुनाले उनलाई समितिमा खासै चुनौती छैन। यदि सुनवाई समितिबाट नाम अनुमोदन भएमा राष्ट्रपतिले उनलाई नियुक्त गर्नेछन्। त्यसपछि शर्माले आगामी 6 वर्षसम्म नेपालको न्यायालयको नेतृत्व सम्हाल्नेछन्। बुर्लाकोटीले यो कदमलाई सक्षम व्यक्तिको छनौट र न्यायालयमा नयाँ ऊर्जा थप्ने प्रयासको रूपमा अर्थ्याएका छन्।
आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेटलाई थप जनमुखी, पारदर्शी र सहभागितामूलक बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। नागरिकको राय र विज्ञतालाई नीति निर्माणको तहमा समेट्न सरकारले यो नयाँ डिजिटल प्रणालीको सुरुवात गरेको हो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहका अनुसार पोर्टल मार्फत स्वदेश तथा विदेशमा रहेका नेपाली नागरिक, विषयविज्ञ र सरकारवालाहरूले आफ्ना अवधारणा सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। जनसहभागितालाई प्राथमिकता दिँदै सुझाव सङ्कलनका लागि छुट्टै प्लेटफर्म तयार पारिएको छ। यसले बजेट निर्माण प्रक्रियालाई समावेशी बनाउन पोर्टलले सेतुको काम गर्ने अपेक्षा गरिएको छ। प्राप्त भएका सान्दर्भिक सुझावहरूलाई आगामी नीति तथा कार्यक्रममा उचित स्थान दिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। इच्छुक नागरिकले सरकारको आधिकारिक पोर्टल suggestion.opmcm.gov.np मार्फत आफ्ना राय र सुझावहरू सहजै दर्ता गराउन सक्ने प्रावधान मिलाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी र निजी अस्पतालहरूको गुणस्तर सुधार्न विशेष अनुगमन अभियान सुरु गरेको छ। गुणस्तर मापन तथा नियमन महाशाखाले डाक्टर रोशन न्यौपानेको नेतृत्वमा विशेष टोली परिचालन गरी दैनिक अनुगमनलाई तीव्रता दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार यसै क्रममा क्रान्ति बाल र अल्का अस्पतालमा छड्के अनुगमन सम्पन्न गरिएको छ। हाल सघन सुपरिवेक्षण र सुधारका लागि सचेत गराउने कार्य भइरहेको छ। तर अनुगमनका क्रममा तोकिएको मापदण्ड र गुणस्तरमा कुनै पनि कमजोरी वा लापरवाही भेटिएमा जिम्मेवार अधिकारीलाई कानुनी दायरामा ल्याई कारबाही अगाडि बढाउने मन्त्रालयको तयारी छ। अस्पतालपछि अब फार्मेसी लगायत स्वास्थ्य सेवा प्रवाह हुने अन्य सबै केन्द्रहरूमा समेत नियमनलाई कडाइका साथ विस्तार गरिनेछ। यस कदमले स्वास्थ्य क्षेत्रमा हुने ढिला सुस्ती र लापरवाही न्यूनीकरण भई बिरामीले गुणस्तरीय सेवा पाउने अपेक्षा गरिएको छ। सरकारले आगामी सोमबारदेखि जेठ 1 सम्म संघ, प्रदेश र स्थानीय तहका सबै निकायमा राष्ट्रिय सरसफाई सप्ताह सञ्चालन गर्ने भएको छ। सरकारी कार्यालय तथा शैक्षिक संस्थामा स्वच्छ र स्वस्थ वातावरणमा कायम गर्न सफाई सप्ताह सञ्चालन सम्बन्धी निर्देशन 2083 समेत जारी गरिएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार सबै तहलाई यस सम्बन्धी पत्रचार गरिसकिएको छ। स्वास्थ्य मन्त्रालयको समन्वयमा सोमबार बिहान वीर अस्पतालबाट अभियानको शुभारम्भ हुने सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। सोही समयमा देशभरका सम्पूर्ण अस्पतालमा पनि सरसफाई सुरु हुनेछ। अभियान अन्तर्गत कार्यालय, शौचालय, क्यान्टिन र फोहोर व्यवस्थापनका तोकिएका सूचकहरू अनिवार्य पूरा गर्नुपर्नेछ। सेवाग्राहीको अनुभव र संस्थागत दिगोपनलाई समेत मापन गरिने यस कार्यक्रमले कर्मचारी र नागरिकमा सरसफाई सम्बन्धी सकारात्मक आचरण विकास गर्ने लक्ष्य राखेको छ। सप्ताहभरि दैनिक रूपमा सरसफाईमा सहभागी हुन मन्त्रालयले सबैलाई आग्रह गरेको छ। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्न सरकारले सोमबारदेखि देशभर मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री कार्यालय र उद्योग मन्त्रालयको संयुक्त पहलमा वैशाख 28 देखि जेठ 3 सम्म यो विशेष अभियान चल्नेछ। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीप दाहालका अनुसार मूल्य वृद्धिको समस्या समाधान गर्न यो अभियान कोसेढुङ्गा साबित हुनेछ। यसका लागि गृह मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहलाई आवश्यक निर्देशन दिइसकिएको छ। अभियान अन्तर्गत प्रत्येक स्थानीय तहले अनिवार्य मूल्य सूची राख्न लगाउने र जिल्ला प्रशासन कार्यालयले नियमनलाई तीव्र पार्नेछन्। केन्द्रीय तथा प्रदेश टोलीले बजारको मूल्याङ्कन गरी नियमन पालना नगर्नेमाथि कडा कानुनी कारवाही गर्ने सचिवालयले जनाएको छ। उपभोक्तालाई जवाफदेही सेवा सुनिश्चित गर्न र अनुगमन प्रणालीलाई चुस्त बनाउन यो कदम चालिएको हो। सरकारले सबैलाई यस अभियानमा खबरदारी गर्न समेत आग्रह गरेको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेको छ। शर्मालाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार र सबुत प्रमाणसहित उजुरी दिन समितिले 10 दिनको समयसीमा तोकेको हो। समितिद्वारा जारी सूचना अनुसार उजुरीकर्ताले आफ्नो नाम, थर, ठेगाना र फोन नम्बर स्पष्ट खुलाउनु पर्ने अनिवार्य व्यवस्था गरिएको छ। यद्यपि उजुरीकर्ताको गोपनीयतालाई ध्यानमा राख्दै चाहेमा नाम गोप्य राख्न सकिने प्रावधान समेत मिलाइएको छ। इच्छुक व्यक्तिले जिल्ला प्रशासन कार्यालय मार्फत वा सिधै समितिको सचिवालयमा उजुरी दर्ता गराउन सक्नेछन्। जिल्ला प्रशासन कार्यालयहरूलाई उजुरी तोकिएको समयभित्रै सचिवालयमा पठाइदिन समेत अनुरोध गरिएको छ। संवैधानिक परिषदको सिफारिसमा प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउने क्रममा समितिले यो कदम चालेको हो। यस प्रक्रियाले नियुक्तिमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। स्वास्थ्य सेवातर्फ थपिएको नयाँ दरबन्दीमा हेल्थ असिस्टेन्ट, सीएमए र ल्याब टेक्निसियन समूहलाई उपेक्षा गरिएको भन्दै स्वास्थ्य कर्मीहरू आन्दोलित भएका छन्। 3.5 दशकपछि 977 नयाँ स्थायी दरबन्दी थप भएपछि आफूहरूलाई सहभागी नगराइएको भन्दै आक्रोशित स्वास्थ्य कर्मीले शनिबार जनकपुरमा स्वास्थ्य मन्त्री निशा मेहताको पुतला दहन गरे। स्वास्थ्यकर्मी नवेश अधिकारीले दरबन्दी थप हुनु सकारात्मक भए पनि आधारभूत समूहलाई शून्य राखिनु न्यायोचित नभएको बताए। उनले वर्तमान सरकार मेडिकल माफियाको प्रभावमा परेर विभेदकारी निर्णयमा उत्रिएको आरोप समेत लगाए। अर्थ मन्त्रालयले स्वीकृत गरेको उक्त प्रस्ताव नसच्याए आगामी वैशाख 28 गतेदेखि काठमाडौँमा सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। केही निश्चित समूहलाई मात्र समेटिएपछि आधारभूत तहका स्वास्थ्य कर्मीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै सडक प्रदर्शनलाई तीव्रता दिएका हुन्। यसले स्वास्थ्य क्षेत्रको सेवा प्रवाहमा असर पर्न सक्ने देखिएको छ।
चलचित्र लाली बजारले वादी समुदायको आत्मसम्मानमा ठेस पुर्याएको भन्दै डाक्टर रोशनी नेपाली वादी आन्दोलनमा उत्रिएकी छन्। उनले चलचित्रले वादी महिलाहरूलाई केवल यौनकर्मीका रूपमा मात्र चित्रण गरेर समुदायको वास्तविक इतिहास र सङ्घर्षलाई ओझेलमा पारेको आरोप लगाएकी छन्। डाक्टर नेपालीका अनुसार कला र मनोरञ्जनका नाममा कुनै पनि जाति र समुदायको प्रतिष्ठामाथि आँच पुर्याउने कार्य स्वीकार्य हुँदैन। उनले चलचित्रको आपत्तिजनक संवाद र दृश्यहरूले नयाँ पुस्तामा गलत सन्देश प्रवाह गर्दै तत्काल सुधारको माग गरेकी छन्। वादी समुदायभित्रका बौद्धिक व्यक्तिहरूले चलचित्रले देखाएको अतिरञ्जित दृश्यप्रति असहमति जनाउँदै विरोध प्रदर्शनलाई तीव्रता दिएका हुन्। उनले सरकार र सेन्सर बोर्डलाई यस्ता संवेदनशील विषयमा ध्यान दिन आग्रह गर्दै समुदायको गरिमा रक्षाका लागि कानुनी र सडक सङ्घर्ष जारी राख्ने चेतावनी दिएकी छन्। यो विवादले चलचित्र क्षेत्रमा सामाजिक उत्तरदायित्वको बहस समेत सिर्जना गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले विभिन्न 49वटा विभाग तथा मोर्चाको जिम्मेवारी बाँडफाँड गर्दै विभागीय नेतृत्व चयन गरेको छ। केन्द्रीय कार्य संयोजन समितिको बैठकको निर्णय अनुसार जारी अन्तर्पार्टी निर्देशन 3 मार्फत नेताहरूको कार्य विभाजन गरिएको हो। नयाँ जिम्मेवारी अनुसार संगठन विभागको प्रमुखमा वर्षमान पुन र प्रचार विभागको नेतृत्वमा रेखा शर्मा चयन भएका छन्। त्यस्तै नारायण काजी श्रेष्ठलाई अनुगमन तथा मूल्याङ्कन, प्रवेश कुमार हमाललाई अन्तर्राष्ट्रिय सम्बन्ध र वामदेव गौतमलाई उद्यमशीलता विभागको जिम्मेवारी दिएको छ। रञ्जिता श्रेष्ठले कृषि, कृष्णबहादुर महराले राष्ट्रिय हित सुरक्षा र पम्फा भूषालले प्रवास समन्वय समितिको नेतृत्व गर्नेछन्। संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालद्वारा हस्ताक्षरित निर्देशन अनुसार नीति प्रतिष्ठानमा राजेन्द्र श्रेष्ठ, स्थानीय तहमा अग्नि सापकोटा र शिक्षा विभागमा गिरिराज मणि पोखरेल तोकिएका छन्। बेदुराम भूषाललाई स्कुल विभाग र बीना मगरलाई खानेपानी विभागको जिम्मेवारी सुम्पिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नागढुङ्गा नौबिसे मुगलिङ सडक विस्तार कार्य ठप्प भएको प्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले निर्माण सामग्रीको अभाव र मूल्य वृद्धिको बहानामा काम रोकिनु दुखद भएको बताएका हुन्। दैनिक 15,000 सवारी साधन चल्ने मुख्य सडक खण्डमा ढिलाइ हुँदा यात्रुले कष्टकर र जोखिमपूर्ण यात्रा गर्नु परेको तर्फ उनले सरकारको ध्यानाकर्षण गराएका छन्। वर्षायाम नजिकिँदै गर्दा सडकको अवस्थाले दुर्घटना र आर्थिक क्षति बढाउने चेतावनी दिँदै उनले आपूर्ति व्यवस्था र नागरिकको जनजीवनसँग जोडिएको यस आयोजनालाई प्राथमिकता दिन माग गरेका छन्। घिसिङले निर्माण व्यवसायका जायज माग समाधान गरेर भए पनि अवरुद्ध काम तत्काल सुचारू गर्न आग्रह गरेका छन्। आफूले मन्त्रालय सम्हाल्दा समन्वय गरी कामलाई तीव्रता दिएको स्मरण गर्दै उनले अहिलेको संवेदनशीलता बुझ्न सम्बन्धित निकायलाई अनुरोध गरेका छन्। कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन अन्तर्गत बाँकेको चिसापानी क्षेत्रमा दुईवटा टावर ढलेपछि कर्णाली प्रदेशको विद्युत आपूर्ति ठप्प भएको छ। निर्माण सम्पन्न भएको 3 महिना नबित्दै सामान्य हावाहुरीका कारण टावर ढलेपछि आयोजनाको गुणस्तर र प्राविधिक निगरानीमाथि गम्भीर प्रश्न उठेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार केही दिन अघिको हावाहुरीले रुख ढालेर टावरमा क्षति पुर्याएको र शनिबार ती टावर पूर्ण रूपमा ढलेका हुन्। यसले गर्दा सुर्खेतसहित कर्णालीका विभिन्न जिल्लामा विद्युत सेवा अनियमित बनेको छ। एक दशकको पर्खाइ र ठूलो लगानीमा निर्माण भएको यो राष्ट्रिय गौरवको आयोजनामा सुरुवातमै यस्तो समस्या देखिएपछि स्थानीय रुष्ट छन्। हाल प्राधिकरणले वैकल्पिक प्रणाली मार्फत सीमित विद्युत आपूर्तिको प्रयास गरिरहेको छ। जग्गा विवाद र वनको अवरोध छिचोल्दै 75 किलोमिटर दूरीमा निर्माण गरिएको यो आयोजनाको दिगोपनलाई अहिले चुनौती थपिएको छ। काठमाडौँ उपत्यकाको ध्वनि प्रदूषण नियन्त्रण र ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रहरीले कडा अभियान सुरु गरेको छ। यस अन्तर्गत अनावश्यक रूपमा हर्न बजाउने 200 भन्दा बढी सवारी चालकहरू कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीले उपत्यकाका मुख्य सडक, व्यस्त चोक, विद्यालय र अस्पताल जस्ता संवेदनशील क्षेत्रमा विशेष निगरानी बढाएको छ। प्रवक्ता नरेशराज सुवेदीका अनुसार कारबाहीसँगै चालकहरूलाई नो हर्न र सुरक्षित यात्राबारे जनचेतना समेत प्रदान गरिएको छ। ट्राफिक प्रमुख नवराज अधिकारीले सडकमा शान्ति कायम गर्न यो अभियानलाई आगामी दिनमा अझ सशक्त रूपमा निरन्तरता दिन जानकारी दिए। अहिले उपत्यकाका विभिन्न क्षेत्रमा प्रहरीले कडा चेकिङ गरिरहेको छ। उदयपुरको त्रियुगा नगरपालिका 9 राजाबासका 62 वर्षीय चुडाबहादुर खड्काको चट्याङ लागेर मृत्यु भएको छ। शुक्रबार साँझ चुहाडे स्थित होटलबाट घर फर्कने क्रममा बेपत्ता भएका खड्का घर नजिकैको गोरेटो बाटोमा मृत फेला परेका हुन्। परिवारको खोजीपछि प्रहरी टोलीले घटनास्थल पुगी कानुनी प्रक्रिया पूरा गरेर सबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पुर्याइएको थियो। प्रारम्भिक अनुसन्धानले वर्षासँगै परेको चट्याङका कारण उनको ज्यान गएको पुष्टि गरेको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी चिरञ्जीवी थापाका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। पोस्टमार्टम पश्चात मृतकको शव अन्त्येष्टिका लागि शनिबार आफन्तको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सुनसरी प्रहरीले विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका 7 जना प्रतिवादीहरूलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय र मातहतका इकाइबाट खटिएको टोलीले धरान, इटहरी र बराह क्षेत्र देवानगञ्जका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा चोरी, अभद्र व्यवहार, बिगो र चेक अनादर मुद्दाका दोषीहरू रहेका छन्। प्रहरी सूचना अधिकारी चन्द्र खड्काका अनुसार पक्राउ परेका मध्ये कतिपयले कैद भुक्तान गर्न बाँकी थियो भने कतिपयले जरिवाना तिर्न बाँकी थियो। पक्राउ परेका सबैलाई फैसला कार्यान्वयनका लागि सुनसरी जिल्ला अदालतमा बुझाएको छ। फरार अपराधी समात्ने प्रहरीको यो सक्रियताले कानुनी शासन कार्यान्वयनमा थप बल पुगेको छ।
भक्तपुर जिल्लाका विभिन्न मसाज सेन्टरहरूमा प्रहरीले चलाएको स्वीप अपरेसनका क्रममा 79 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुर, प्रहरी वृत्त ठिमी र जगातीको संयुक्त टोलीले वैशाख 26 गते विशेष कारबाही गरेको हो। प्रहरीले छापा मार्ने क्रममा मसाज सेन्टरमा कार्यरत 42 महिला, 22 पुरुष गरी 64 जनालाई नियन्त्रणमा लिएको छ। यसका साथै अन्य शंकास्पद गतिविधिमा संलग्न 15 जनालाई पनि प्रहरीले हिरासतमा लिएको छ। भक्तपुरका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुका अनुसार नियन्त्रणमा लिएका सबैमाथि अहिले सूक्ष्म अनुसन्धान भइरहेको छ। जिल्लाभित्र सञ्चालित मसाज सेन्टरहरूमा हुने अवैध र शंकास्पद गतिविधि रोक्न प्रहरीले यो कदम चालेको हो। काठमाडौँ र झापाका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै चोरीका घटनामा परी करिब 43,92,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। काठमाडौँको चन्द्रगिरीमा 3 जनाको डेराबाट 5,64,000 र महानगरपालिका 4मा 3,50,000 मूल्य बराबरको नगद सुन तथा ल्यापटप चोरी भएको प्रहरीले जनाएको छ। सबैभन्दा ठूलो चोरी झापाको मेसीनगरमा 65 वर्षीय बैजनाथ शाहको घरमा भएको छ, जहाँबाट 34,78,000 बराबरको सुन चाँदी नगद लुटिएको छ। शुक्रबार दिउँसोदेखि रातिसम्म भएका यी घटनामा संलग्न फरार व्यक्तिहरूको खोजी कार्य प्रहरीले तीव्र पारेको छ। हाल सबै घटनाबारे प्रहरीले अत्यावश्यक अनुसन्धान अगाडि बढाएको छ। नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका र स्कटल्यान्ड विरुद्ध हुने त्रिकोणात्मक सिरिजका लागि 15 सदस्यीय टोली सार्वजनिक गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषित टोलीमा ब्याटर ईशान पाण्डेले 7 वर्षपछि पुनरागमन गरेका छन्। टियु मैदानमा मे 12 देखि 22 सम्म हुने यस प्रतियोगिताका लागि दिपेन्द्र सिंह ऐरी उपकप्तान तोकिएका छन्। टोलीमा सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी र कुशल भुर्तेल जस्ता अनुभवी खेलाडीहरू समावेश छन्। अघिल्लो सिरिजमा उत्कृष्ट नतिजा निकालेको नेपालले यसपटक पनि घरेलु मैदानको फाइदा उठाउने लक्ष्य राखेको छ। टोलीमा विनोद भण्डारी, भीम सार्की, ललित राजवंशी र अर्जुन कुमारले स्थान बनाएका छन्। अर्जेन्टिनी फुटबलका जादुगर लियोनल मेस्सीले स्पेनको 5औं डिभिजनको क्लब you कोर्नेला खरिद गरेर फुटबल जगतलाई आश्चर्यचकित पारेका छन्। क्याटालोनियासँग भावनात्मक सम्बन्ध रहेका मेस्सीले क्लबको स्वामित्व लिएपछि टोलीलाई भिडियो सन्देश मार्फत आफ्नो प्रतिबद्धता समेत जनाएका छन्। जोर्डी अल्बा जस्ता स्टार उत्पादन गरेको यस क्लबलाई मेस्सीको लगानीले नयाँ उचाइमा पुर्याउने विश्वास समर्थकहरूको छ। हाल इन्टर मियामीमा रहेका मेस्सीको यो कदमले तल्लो श्रेणीको फुटबलको आर्थिक र संरचनागत विकासमा टेवा पुग्ने देखिएको छ। क्लब हाल चौथो डिभिजनमा बढुवाका लागि प्लेअफ खेलिरहेको छ। मेस्सीको आगमनले यहाँका युवा प्रतिभाहरूलाई ठूला क्लबसम्म पुग्ने बाटो अझ सहज हुने अपेक्षा गरिएको छ। होर्मुज जलमार्गमा चिनिया स्वामित्व र चालक दल रहेको तेल ट्याङ्करमाथि आक्रमण भएको चीनको विदेश मन्त्रालयले पुष्टि गरेको छ। प्रवक्ता लिन जियानका अनुसार जहाजमा चिनिया नागरिक सवार रहे पनि अहिलेसम्म कोही हताहत भएको खबर छैन। समुद्री सुरक्षा स्रोतहरूले क्षतिग्रस्त जहाज मार्शल आइल्यान्डको झण्डा बोकेको जेबी इनोभेसन हुन सक्ने अनुमान गरेका छन्, जसले डेकमा आगो लागेको सूचना दिएको थियो। यो आक्रमण बेजिङमा चीन र इरानका विदेश मन्त्रीहरूबीचको बैठक अघि भएको हो। इरानी युद्ध सुरु भएदेखि नै चीन त्यहाँको तेलको प्रमुख खरिदकर्ता रहँदै आएको छ। खाडी क्षेत्रमा जारी तनावको बीच जहाजहरूमाथि भइरहेका यस्ता आक्रमणले अन्तर्राष्ट्रिय सुरक्षा र तेल व्यापारमा गम्भीर चिन्ता बढाएको छ। बेलायतको स्थानीय चुनावमा सत्तारूढ लेबर पार्टीले ठूलो धक्का बेहोरेपछि प्रधानमन्त्री सर केयर स्टारमरको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। लेबरले आफ्नो 27 वर्ष लामो विरासत रहेको वेल्समा सत्ता गुमाएको छ भने इङ्ल्यान्डमा 1000 भन्दा बढी काउन्सिल सिटहरू गुमाउनु परेको छ। यसपटक रिफर्म युके 26% मतसहित सबैभन्दा ठूलो दलका रूपमा उदाएको छ भने ग्रीन पार्टी दोस्रो स्थानमा देखिएको छ। आफ्नै पार्टीका सांसदहरूले पद छोड्न दबाब दिए तापनि स्टारमरले भने पद त्याग नगर्ने, देशलाई अराजकतामा नधकेल्ने अडान लिएका छन्। उनले मतदाताको सन्देश आत्मसात गर्दै एकता र साहसिक दृष्टिकोणका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर यो चुनावी नतिजाले बेलायतको परम्परागत दुई दलीय वर्चस्व धरापमा परेको संकेत गरेको छ। अमेरिकाले भेनेजुएलाको पुरानो अनुसन्धान रिएक्टरमा दशकौंदेखि राखिएको 13.5 किलो उच्च सम्वर्धित युरेनियम सुरक्षित रूपमा आफ्नो देश लगेको छ। अमेरिका, भेनेजुएला, बेलायत र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको संयुक्त प्रयासमा यो जटिल अपरेसन 6 हप्तामा पूरा भएको हो। सडक मार्ग र समुद्री हुँदै लगिएको उक्त युरेनियमलाई अब दक्षिण क्यारोलाइन स्थित आणविक साइटमा प्रशोधन गरिनेछ। सुरक्षाका दृष्टिले महत्वपूर्ण मानिने यस कदमले पछिल्लो समय अमेरिका र भेनेजुएला बीच सुधारिँदो कूटनीतिक सम्बन्धलाई समेत संकेत गरेको छ। CIA निर्देशकको भ्रमण र 7 वर्षपछि सुरु भएको व्यावसायिक उडानले दुई देशबीचको सहकार्य बढाएको छ। भेनेजुएलाको ऊर्जा र खानी क्षेत्रमा अमेरिकाले आफ्नो प्रभाव विस्तार गर्ने प्रयास गरिरहेको यस घटनाले प्रश्न पारेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।